ओके, नमस्ते नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म ट्याक्कै तपाईँ देखिसक्नु यहाँनिर लोगो देखेर पनि तपाईँहरूलाई थाहा हुनसक्छ, यो चाहिँ KWSP EPF को अफिसमा आइपुगेको छु। अब EPS को अफिसमा म किन आएको छु भन्दा हाम्रो यो यहाँनिर हाम्रो भाइ अब 20 दिन मात्रै बाँकी छ हाम्रो भाइ, हाम्रो बङ्गलादेशको भाइ बन्धु भाइ, अब 20 दिनका बाद घर जा रहा है, उसका EPS का पैसा इधर से निकालना पड़ेगा, इसलिए इधर आया है।
20 दिन। या
अब चाहिँ यहाँ भाइको पैसा निकाल्नु छ, EPS को पैसा जम्मा भएको पैसा, त्यो पैसा निकाल्नलाई हामी EPS अफिसमा आएका छौँ र बाँकी कुरा म तपाईँहरूलाई EPS अफिसको सबै कुराहरू देखाउनेछु है त। ओके, तपाईँहरू सबैले सोध्ने जिज्ञासाहरू भनेको EPS, हाम्रो EPS जुन KWSP मा काटेको पैसाहरू कसरी निकाल्ने, के के चाहिन्छ कागजपत्र भन्नुहुन्छ, त्यसको लागि मैले तपाईँहरूलाई यो भिडियो बनाएको छु। भिडियो हेरेर सबैजनाले सेयर गर्नुहोस्, सबैलाई जानकारीको लागि यो भिडियो मैले बनाइरहेको छु। अब KWSP मा तपाईँ आउँदा चाहिँ अफिसमा यो ल्याउनु पर्यो है, यो KWSP को एउटा फर्म छ, यो फारम ल्याउनु पर्यो, एउटा पासपोर्ट ल्याउनु पर्यो होइन, आफ्नो ओरिजिनल पासपोर्ट, त्यसपछि यो फारम। अब यो फारममा के के छ भने चाहिँ यो चाहिँ जुन KWSP को EPS को यो चाहिँ फारम हो, तपाईँले यसमा फिलअप गरेर ल्याउनु पर्यो होइन, आफ्नो डिटेल्सहरू सबै राख्नु पर्यो, नाम, ब्याङ्क एकाउन्ट नम्बर अनि कन्ट्री अनि कम्पनीको स्ट्याम्प यो लाउनु पर्यो होइन। त्यसपछि अर्को चाहिँ के चाहियो भनेपछि यो चाहिँ जुन चेकआउट मेमो भन्छ, चेकआउट मेमो चाहिँ अनिवार्य हुनुपर्छ। तपाईँ रिजाइन जाँदै हुनुहुन्छ भने चेकआउट मेमो त्यो चाहियो। अनि अर्को दोस्रो कुरा चाहिँ के चाहियो, यो चाहिँ फ्लाइट टिकट कति तारिकको तपाईँ जाँदै हुनुहुन्छ त्यो फ्लाइट टिकट चाहियो। अनि तेस्रो तपाईँको पासपोर्ट भन्नाले यो चाहिँ भिजा, तपाईँको भिजा, भ्यालिड भिजा, अनि यो फ्लाइट टिकट, त्यसपछि यो चेकआउट मेमो, त्यसपछि यो फिलअप गरेको फर्म र ओरिजिनल पासपोर्ट लिएर आउनुभयो भने तपाईँको EPS अफिसमा आएर तपाईँको पैसा सजिलै विथड्र गर्न सक्नुहुन्छ है त। बाँकी भित्रबाट म देखाउनेछु। भाइको EPS को पैसाको लागि हामीले सबै डकुमेन्टहरू पेस गरिसकेका छौँ। अब एक हप्तामा पैसा पाउँछ। त्यहाँभित्रको भिडियोहरू मैले तपाईँहरूलाई देखाउन सकिनँ, त्यहाँ भिडियो रेकर्ड गर्ने एलाउ थिएन, त्यसले मैले रेकर्ड गर्न सकिनँ। त्यही नै हो, तपाईँहरूले त्यही डकुमेन्टहरू मैले भनेको सबै कागजपत्रहरू सबै मिलाएर ल्याएर आएर यहाँ चाहिँ तपाईँले त्यो डकुमेन्ट पेस गरेपछि तपाईँको एक हप्तादेखि 8 दिनसम्म तपाईँको पैसा तपाईँको एकाउन्टमा आउँछ। त्यति नै हो है त, त्यहाँभन्दा अरू केही पनि झन्झटिलो छैन। त्यस कारणले पासपोर्ट, ओरिजिनल पासपोर्ट चाहियो, अनि पासपोर्ट फोटोकपी गरेर आउनुहोस्, त्यसपछि फ्लाइट टिकट, चेकआउट मेमो र KWSP को विथड्र फारममा आफूले एकाउन्ट नम्बर, कम्पनीको स्ट्याम्प अनि त्यो फिलअप गरेर आएपछि त्यति डकुमेन्ट चाहिन्छ। त्यति भएपछि तपाईँको एक हप्तामा तपाईँको एकाउन्टमा पैसा अटोमेटिक जम्मा हुन्छ है त। त्यति नै हो। अरू केही जानकारी चाहिएमा कमेन्ट गरौँला भिडियोमा। Thank you so much.